दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यति बेला नेकपाको विवाद गाउँ गाउँ जिल्ला जिल्लामा पुगिरहेको अवस्था रहेको छ। यसैबीच नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल डाक्टर प्रेमसिंह बस्नेतले नेकपाको आन्तरिक विवाद हड्डीका लागि कुकुरको लडाईँभन्दा फरक नभएको बताएका छन्। नेकपाको खिचलो तथा नेपालको वर्तमान राजनीतिक अवस्थाका विषयमा नेपाल आजसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। नेकपाभित्रको लडाईँ कुकुरहरूले हड्डीका लागि गर्ने लडाईँ मात्रै हो। उनले भने, एउटा हड्डीमा 8-10वटा कुकुर कुस्ती खेले जसरी प्रधानमन्त्री पदका लागि र देशको सम्पत्ति दोहन गर्न सिद्धाउनका लागि लडाईँ भइरहेको अवस्था रहेको बताएका छन्। नेताहरूको कुसंस्कारका कारण नेपालको राजनीतिक गनाइरहेको आरोप समेत उनले लगाइरहेका छन्। उनले कोरोना व्यवस्थापन, सीमा समस्या, गरिबी निवारण व्यवस्थापन, रोजगारी सिर्जना लगायतका कुरामा सरकार मात्र होइन सम्पूर्ण राजनीतिक दल नै फेल भएको बताएका छन्। कोरोना महामारी र चाडबाडका मुखमा नेपालीहरू धमाधम भारत पसिरहेको अवस्था छ। उनी भन्छन्, यो विषयमा नेकपाका नेताहरू एक पनि शब्द बोल्न चाहिरहेका छैनन्, तर कुर्सीको लागि भने मर्नै पनि तयार रहेका छन्। दर्शकबिन नेताहरू खल पालुवा जनावर भन्दा पनि तल्लो स्तरमा पुगिसकेको बस्नेतले बताएका छन्। पाल्तु जनावरले पनि मालिकप्रति सदाभर र आत्मत्व देखाउँछ, तर नेताहरू पशुभन्दा पनि गिरेर काम गरिरहेका छन्। नेताले उनले थपे, त्यसैले अहिले राजनीतिक गरमाइरहेको होइन, गनाइरहेको मैले देखेको छु। नेकपामा दुईवटा अध्यक्ष पद सिर्जना गरे जस्तै प्रधानमन्त्री 5-6वटा, गृहमन्त्री र अर्थमन्त्री पनि 2-4वटा बनाएपछि मात्रै अहिलेको समस्या हल भएर जाने भन्दै उनले निकै नै आलोचना गरिरहेको अवस्था छ। नेताहरू स्वार्थमा लिप्त हुँदा देश र जनताले दुःख पाएको उनको आरोप रहेको छ। वाइड बढी खाए, ओम्नी खाए, बालुवाटारको जग्गा पनि खाए, अब देशको रगत खान बाँकी छ, उनले थपे। यसैका लागि यिनीहरू पशुभन्दा पनि तल झरेर अमानवीय काम गरिरहेका छन्। अझ कुर्सीको लागि जनतालाई फकाउँदै आएका छन्, उनले थपेका छन्। दर्शकबिन उनले अगाडि थपेका छन्, न्यायालय अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी र नेपाली सेनाका प्रमुखहरू इमान्दार हुने हो भने 5-6 जना प्रमुख नेताहरू अहिले नै जेल जाने समेत अवस्था रहेको उनले दावी गरेका छन्। देशलाई अहिले यस्तो अवस्थामा पुर्याउन 12 बुँदे समझदारी र त्यसै अन्तर्गत बनेको संविधानको मुख्य भूमिका रहेको उनको बुझाइरहेको छ। बनमारा जस्ता बाबुराम भट्टराई, सुभाष नेमाङ र कृष्ण प्रसाद सिटौला जस्ता 2-4 जना प्रतिघातीलाई प्रयोग गरेर पश्चिमीले अर्थात् भारतले बनाइदिएको संविधानका कारण देशले दुःख पायो, उनले बताएका छन्। जनताले दुःख पाए, उनी भन्छन्, यो व्यवस्था देशले धान्न सक्दैन। ज्ञानेन्द्र वा अरू कसैलाई ल्याएर राखे पनि अहिलेको व्यवस्थामा देश टिक्दैन। अब यो व्यवस्था फालेर माटो सुहाउँदो र अर्थतन्त्रले धान्ने व्यवस्था ल्याउनुपर्छ, उनले बताएका छन्। दर्शकबिन नेताले जनताप्रति घात गरेको उनले बताएका छन्। जनताको अभिमत टुडीखेलमा खोल्नुपर्ने माग गर्दै उनले भने, धर्मनिरपेक्षता र संवैधानिक राजतन्त्रको अन्त्य गर्ने कुरा कसले गर्यो, त्यो जनतालाई देखाउनुपर्छ भनेर उनले प्रश्न गरेका छन्। संविधान बन्नु भन्दा अघि नै नेता बाबुराम भट्टराईले जनताको अभिमत जस्तो आए पनि गणतन्त्र ल्याएरै छोड्ने घोषणा गरेको स्मरण गर्दै उनले भने, जनअभिमतमा 100% नै धर्मनिरपेक्षता भने पनि राजतन्त्र चाहिन्छ भनेर र गणतन्त्र चाहिँदैन भनेर पनि हामी ल्याएरै छोड्छौँ, उनले भनेका छन्। त्यति बेलै बोलेका छन् त के नेपाल बाबुराम भट्टराईलाई कुनै यामीले दिएको दाइजो हो, उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। डाक्टर बस्नेतले नेत्रविक्रम चन्द विप्लवलाई शान्तिपूर्ण राजनीतिमा आउन समेत आग्रह गरेका छन्। उनले नेत्रविक्रम चन्द एक सच्चा नेपाली नागरिक भएको पनि जिकिर गरेका छन्। अब तुलनात्मक रूपमा कम गनाएकाहरू बोलेर यो व्यवस्था फालौँ भनिरहेको अवस्था छ। दर्शकबिन नेकपाको आन्तरिक विवाद तथा नेपालको वर्तमान राजनीतिक अवस्थाका विषयमा नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल डाक्टर प्रेमसिंह बस्नेतसँग नेपाल आजले विशेष कुराकानी गरिरहेको थियो। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी, मसाल र नेकपा क्रान्तिकारी माओवादी लगायत 22 राजनीतिक दल तथा सङ्गठनहरूले आज देशव्यापी विरोध प्रदर्शन तयारी थालेका छन्। गत कार्तिक 27 गते बसेको संयुक्त बैठकको निर्णय बमोजिम देशका विभिन्न स्थानमा विरोध प्रदर्शनको तयारी गरेको हो। 22 दलले काठमाडौँको माइतीघर मण्डलामा दिउँसो 1 बजे विरोध प्रदर्शन गर्ने भनेको छ। देशका विभिन्न सहरहरूमा पनि प्रदर्शन हुने बताइएको छ। देशभक्त जन गणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले देशमा प्रतिक्रियावादी शक्तिहरूको चलखेल देशका अस्मितामाथि खतरा रहेको भन्दै देशव्यापी प्रदर्शन र आन्दोलन कार्यक्रम जनतामाझ लान आवश्यक रहेको बताएका छन्। उनले विभिन्न समयमा गरिएका राष्ट्रघाती सम्झौताको खारेजी, भारतले अतिक्रमण र कब्जा गरेका लिम्पुवाधुरा, कालापानी, लिपुलेख, सुस्ता, महेशपुर आदि भूभागमाथि नेपालको स्वामित्व कायम गर्ने, कोभिड-19को रोकथाम नियन्त्रण, निशुल्क उपचार, कोरोनामा खटिएका स्वास्थ्यकर्मीलाई सुरक्षाकर्मीलाई जोखिम भत्ता दिनुपर्ने, बेरोजगार र विपन्न वर्गलाई खाना लगायत न्यूनतम सुविधा दिनुपर्ने, रोजगारको व्यवस्था, निशुल्क शिक्षा, स्वास्थ्यको व्यवस्था गर्नुपर्ने, बकैता रकम तुरुन्त दिलाउने आदि विषयमा सरकारलाई दबाब दिन विरोध प्रदर्शन गर्न लागि बताएका छन्। सबै प्रदेशहरूका मुख्य मुख्य सहरहरूमा प्रदर्शनको तयारी भइरहेको नेकपा मसालका बागमती प्रदेश प्रवक्ता समीर सिंहले बताएका छन्। उनले अमेरिकी संस्था एमसीसीसँग नेपालका विभिन्न सरकारद्वारा गरेको असमान सन्धि खारेज गर्न जस्तो सुकै मूल्य चुकाउनु पर्ने तयार रहेको उनको जिकिर रहेको छ। मोर्चाले एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको अमेरिकी उच्च अधिकारी तथा राजदूतावासले नै स्पष्ट पारिसकेको बताउँदै त्यसलाई दृढतापूर्वक खारेज गरिनुपर्ने बताएका छन्। एमसीसी पारित गरिए नेपालको स्वतन्त्र राष्ट्रनीति र सार्वभौम सत्तामा आँच आउने समेत मोर्चाको बुझाइरहेको छ। संयुक्त बैठकमा नेकपा महामन्त्री मोहन विक्रम सिंह, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, नेकपा मालेका सचिव सीपी मैनानी र देशभक्त जन गणतान्त्रिक मोर्चाका सीपी गजुरेल, राष्ट्रिय जनगणना मञ्च नेपाल कम्युनिस्ट पार्टीका लोकनारायण सुवेदी, नेकपा माओवादी केन्द्रीयका गोपाल किराँती, जनसमाजवादी पार्टी सुभाष राज काफ्ले, जनगणना परिषद श्यामबहादुर भण्डारी संयुक्त लगायतका 22 राजनीतिक दलहरूले देशव्यापी रूपमा प्रदर्शन गर्ने जनाएका छन्। दर्शकबिन, भ्रष्टाचारी सरकारलाई अब हामीले अर्थात् जनताले नछोड्ने पनि उनीहरूको चेतावनी रहेको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सडकबाटै अब सबक सिकाउने भन्दै उनीहरूले आज चर्को आन्दोलन गर्ने बताइएका छन्। दर्शकबिन, तपाईँहरूको मनमा लागेको विचार अवश्य पनि कमेन्ट बक्समा गरिदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै फेरि उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।